महँगो लागत र कम प्रतिफल भन्दै पश्चिम सेती निर्माण जिम्मा पाएको चिनिया कम्पनी थ्री गर्जेसले आयोजना निर्माण शुरू गर्न ढिलाइ गर्दै आएको थियो। चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिनु अघि अस्ट्रेलियन कम्पनी स्मेकले 15 वर्षसम्म आयोजनाको काम नगरी बसेको थियो। आयोजनाको निर्माण कार्यका लागि 1 खर्ब 80 अर्ब रूपैयाँ खर्च हुने अनुमान छ। सरकारले बजेट मार्फत आफ्नै लगानीमा निर्माण गर्ने घोषणा गरी थ्री गर्जेससँगको सम्झौता तोडेको हो।
पश्चिम सेती आयोजनालाई नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गरिनेछ।
थ्री गर्जेसले विद्युत खरिद दर बढाउनु पर्ने, 10 वर्ष भन्दा बढ़ी समय डलरको भावमा विद्युत बिक्री सुविधा हुनुपर्ने, 17% नाफा निश्चित गरिदिनु पर्ने र हालसम्म गरेको लगानी पुँजीकरण गर्नुपर्ने लगायतका माग राखी निर्माण कार्यमा ढिलाइ गर्दै आएको छ। सरकारले बजेट मार्फत सरकारी कर्मचारी र स्वदेशमा कार्यरत श्रमिकको लगानीमा विद्युत आयोजना अघि बढाउने योजना अघि सारेको हो। यस्तै सर्वसाधारणको लगानीमा 3000 मेगावाटसम्मको आकर्षक विद्युत आयोजना पनि अघि बढाउने घोषणा गरेको छ।
राष्ट्र सेवक कर्मचारी लगायत स्वदेश र वैदेशिक रोजगारीमा संलग्न सबै श्रमिकको लगानीमा उपयुक्त प्रकारको जलविद्युत आयोजना अघि बढाइनेछ।
चिनिया थ्री गर्जेसको सहायक कम्पनी सीडब्ल्यूई इन्भेस्टमेन्ट कर्पोरेशन र लगानी बोर्डबीच 2068 मै आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। आयोजनामा थ्री गर्जेसको 75% र प्राधिकरणको 25% सेयर रहने उल्लेख थियो।
त्यसैले उच्च आत्मविधि संयोजनको न्यायपूर्ण वितरणबाट।
एपी न्यूज खबरका लागि दुर्गा भट्ट।